नेपाल सरकारको निर्णयअनुसार लुम्बिनी प्रदेश सरकारले आफ्नो प्रदेशभित्र भएका 109वटा पालिकालाई अहिले पुनः संस्थागत प्रस्तुति सेवायुक्त पालिका घोषणा गर्ने अभियानका साथ अगाडि बढेको छ। 109वटै पालिकामा यी कार्यक्रमहरू भइरहेको छ भने हामी देवदह नगरपालिका पनि हाम्रो नगरपालिकालाई पुनः संस्थागत प्रस्तुति सेवायुक्त देवदह नगरपालिका घोषणा गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। आज देवदह नगरपालिका वडा नम्बर 8लाई पुनः संस्थागत वडा घोषणा गरिरहँदा आजसम्म हामी देवदह नगरपालिकाका 12वटा वडामध्ये 9वटा वडालाई पुनः संस्थागत वडा घोषणा गरिसकेका छौँ। अब हाम्रा 3टा वडा मात्रै बाँकी रहेका छन्, वडा नम्बर 4, वडा नम्बर 5 र वडा नम्बर 9। वडा नम्बर 9 को चाहिँ 3 गते कार्यक्रम रहेको छ। हामीले 12वटै वडालाई पुनः संस्थागत वडा घोषणा गरिसकेपछि जिल्ला समन्वय समितिले अनुगमन गरेर हामीलाई चाहिँ देवदह नगरपालिकालाई पुनः संस्थागत देवदह नगरपालिका घोषणा गर्नेका लागि उहाँले अनुगमन गरेपछि उहाँहरूको अनुगमन अनुसार मापदण्ड पुरा भएपछि हाम्रो नगरपालिकालाई पुनः संस्थागत नगरपालिका घोषणा गर्ने लक्ष्यका साथ हामी अगाडि बढेको पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै अघि नै काशी सरले भन्नुभएको छ हैन, लुम्बिनी सरकारले केही मापदण्डहरू तोकेको छ, हामीलाई लाग्यो भनेर हामीले त्यत्तिकै पुनः संस्थागत वडा हामीले प्रस्तुति सेवायुक्त वडा घोषणा गर्न पाइँदैन। केही मापदण्डहरू बनाएका छन्, ती मापदण्डहरू पुरा गरेपछि मात्रै पुनः संस्थागत प्रस्तुति सेवायुक्त वडा घोषणा गर्न पाइन्छ। ती मापदण्डहरूमा चार पटकसँग नियमित गर्भवती जाँच गरेको हुनुपर्छ। त्यो सँगसँगै हाम्रा एक वर्षभित्र 79-80 एक वर्षभित्र हाम्रो यो वडामा 69 आमाहरू सुत्केरी हुनुभएको छ, 69जना आमाहरू सुत्केरी हुनुभएको छ। ती 69जना आमाहरूको घरमा हाम्रा यो वडामा 6जना स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ। उहाँले आफ्नो कार्य विभाजन गरेर सबै आमाहरूको घर दैलोमा पुग्नु भएको छ र सबै आमाहरूको घर दैलोमा पुगे अनुसार उहाँले दिएको डाटा अनुसार सबै आमाहरू घरमा सुत्केरी नभइकन उहाँहरू विभिन्न स्वास्थ्य संस्थामा सुत्केरी भएको पाइन्छ। उहाँले दिएको डेटा अनुसार फेरि त्यो साँचो हो कि होइन भनेर हाम्रो वडा स्तरीय प्रजनन समिति छ, वडा अध्यक्षको संयोजकमा उहाँहरू फेरि अनुगमन गर्नुभएको छ। उहाँहरूले हेरेको, उहाँहरू गएको 69जना आमाहरूको घरको 25% चाहिँ वडा स्तरीय प्रजनन समितिले अनुगमन गरेपछि उहाँहरूले पनि सबै आमाहरू घरमा सुत्केरी नभएर स्वास्थ्य संस्थामा सुत्केरी भएको पाएपछि फेरि नगर स्तरीय प्रजनन समिति छ, म आफै संयोजक, त्यसको सदस्य हरिजी पनि हुनुहुन्छ, यसै वडाको वडा अध्यक्ष। हामी पनि ती आमाहरूको घरमा पुगेका छौँ। सबै आमाहरूको घरमा नपुगे पनि 69जना आमाहरूको घरमा नगए पनि 10% भन्दा माथि आमाहरूको घरमा नगरस्तरीय प्रजनन समिति पुगेको छ। र हामीले पनि हेर्दाखेरि, हामी पुग्दाखेरि सबै आमाहरू स्वास्थ्य संस्थामा सुत्केरी भएको पाइएपछि हामीले चाहिँ यस वडालाई पुनः संस्थागत प्रस्तुति सेवायुक्त वडा घोषणा गरेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले नेपाल सरकारले, नेपाल सरकार मात्रै होइन, तिनै तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, विशेष गरेर नेपाल सरकार कसरी मातृ मृत्यु दर घटाउन सकिन्छ भन्ने यो अभियान अगाडि बढाएको हो। मैले जान्दा, मैले सुन्दा, मैले देखेको पनि छु, मेरो हजुरआमाहरू हिजोको अवस्थामा उहाँहरू कुनै पनि स्वास्थ्य संस्था नभएर सुत्केरी हुने बेलामा, सुत्केरी भएपछि बच्चा पाएपछि त्यहाँ नजिक स्वास्थ्य संस्था नभएर हामीले बच्चा पाएपछि ब्लेडले साल काटेको, हँसियाले साल काटेको भन्ने पाउँछौँ हैन। कति धेरै इन्फेक्सन भएर नवजात शिशुको आमाको मृत्यु भएको छ। अझै कति गाउँहरूमा त महिलालाई बच्चा पाउने व्यथा लागेर स्वास्थ्य संस्था टाढा भएर हामीले डोलीमा, डोकोमा, कपडामा बोकेर लिएर आएको पनि धेरै महिलाहरूले त सुन्नुभएको छ, देख्नुभएको पनि छ। अहिले जस्तो विकसित थिएन। अहिले हरेक वडामा आधारभूत स्वास्थ्य चौकी छन्, त्यो अवस्था थिएन। 3 दिनसम्म पनि गाउँबाट एम्बुलेन्स जान नसक्ने, बस नचल्ने हैन, मान्छेले आफैले बोकेर लिएर आउँदाखेरि बाटोमै बच्चाको मृत्यु भएको, आमाको मृत्यु भएको हैन। मैले आफैले पनि एउटा केस, त्यति बेला म सानो थिएँ, मैले अहिले पनि सम्झिन्छु, डोलीमा बोकेर लिएर आएको बच्चाको आधा टाउको भित्र बाहिर र अरू जिउ भित्र भएको अवस्था, त्यस्तो अवस्था पनि हामीले देखेका थियौँ। अत्यन्तै जटिल अवस्था थियो हिजोको अवस्था। हामीले सम्झिँदा पनि डर लाग्छ। अझै कति हाम्रो आमा हजुरआमाहरूले त घाँस काट्न जाँदा, दाउरा काट्न जाँदा, खेतमा जाँदा नै बच्चा पाएको अनि साल र बच्चालाई घाँसको भारीमा राखेर ल्याएको भन्ने पनि हिजोको पुरानो अनुभवहरू सेयर गर्दा हामीले त्यो पाउँछौँ। साँच्चै नै त्यो अवस्थालाई हेरेर सरकारले कसरी मातृ मृत्यु दर घटाउन सकिन्छ भनेर यी अभियानहरू अगाडि सारेको छ। यी अभियान सँगसँगै अब आज वडा नम्बर 8लाई पूर्ण संस्थागत प्रस्तुति सेवायुक्त वडा घोषणा गरिसकेपछि यसको दिगोपन र सुनिश्चितता पनि हामीले त्यसको कार्यक्रम पनि गर्नुपर्छ। तसर्थ एकजना आमाहरू पनि फेरि घरमा सुत्केरी भइदिनु भयो भने हामीले यसको दिगोपन र सुनिश्चिततालाई कायम गर्न सकिन्न। तसर्थ अब यो अभियानलाई विशेष गरेर वडा नम्बर 8लाई पूर्ण संस्थागत प्रस्तुति सेवायुक्त वडा घोषणा गरे पश्चात पनि यसको दिगोपन र सुनिश्चिततालाई तपाईँ सम्पूर्ण वडावासी, विशेष गरेर स्वयंसेविका दिदीबहिनी, हाम्रो स्वास्थ्यका कर्मचारीज्यूहरूले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि देवदह नगरपालिकाले राखेको छ भन्ने कुरा पनि मैले यहाँहरूमा राख्न चाहेँ। यो सँगसँगै देशमा आएको गणतन्त्र पछिको पहिलो र दोस्रो दुईचोटि निर्वाचित भएको छु। म आफै निर्वाचित भन्दा पनि तपाईँ सम्पूर्ण आदरणीय नगरवासी, वडावासीज्यूहरूले असाध्यै सद्भाव विश्वासका साथ हामीलाई मतदान गर्नुभएको छ। हाम्रो वडा अध्यक्ष लगायत हाम्रा वडा सदस्यज्यूहरूलाई हामी निर्वाचित भइसकेपछि शिक्षा र स्वास्थ्यलाई, विशेष गरेर स्वास्थ्यलाई पहिलो प्राथमिकताका साथ राखेर देवदह नगरपालिकाले अगाडि बढेको छ। किनभने मानिसको स्वास्थ्य सबैभन्दा ठुलो धन हो। हामी स्वास्थ्य भयो भने मात्र हामीले लिएका लक्ष्यहरू पुरा गर्न सकिन्छ। त्यस्तै नै हाम्रा नगरवासीहरू स्वास्थ्य भयो भने मात्र हामीले लिएको लक्ष्य सुखी र समृद्ध नगरपालिका बनाउने लक्ष्य पुरा गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ।